नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यति पातलका कुरा भने अब मर्त्यमण्डलमा भएका कुरा भन्दछौ, सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ असङ्ख्य सम्पत्ति पाए वेद पुराण नाना शास्त्रहरूको अभ्यास गरी ब्राह्मणहरू आफ्ना ब्रह्मकर्ममा रहेका थिए। यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण अति गरिब थिए। गरिब भए पनि तिनी ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुतै मिलेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, त्यसैले सधैँ दुःख पाउँछौँ। म सम्पत्ति कमाउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दै 8-10 वर्ष बिते। एक दिन सिद्धि गणेश प्रसन्न भई आफू दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म खुसी भएँ, जे इच्छा छ वरदान माग भनी गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ? पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेका छौँ। सम्पत्ति दिई हाम्रो दुःख हटाउनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गणेशजीको बिहानी पख यहाँ आई त्यसै गरी मेरो पूजा गर्नु। त्यसबेला मेरो अगाडि जे देखाउला त्यो आफ्ना घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको तसला उगारी हेर्नु, सुन भइरहनेछ अनि सम्पत्ति पाई खुसी होलौ। तिमीलाई सम्पत्ति होस्, वरदान दिई घर जाऊ भन्नुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पति आनन्द मानी गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्ध विनायक पनि अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्री लिई ती दुवै दम्पति सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकको अगाडि एउटा लड्डु देखे। सधैँ झैँ त्यो पूजा गरी त्यो लड्डु घर लगी तसलामा राखी तसलीले छोपिदिए। 4 दिन पुगेर उगारी हेर्दा सुनको लड्डु भएको देखेर खुसी भई यत्नसँग राखे। यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नै स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान नगरेकोले यस जन्ममा दलिद्र भई दुःख पायौँ। सिद्ध विनायकका कृपाले सम्पत्ति पाई धनी भयौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा फेरि दलिद्र हौला। यस कारणले दान धर्म गर्दै गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहर विष्णु र शिवजीको पूजा गरी सुवर्णादि नाना द्रव्य दान दिई घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि एक दिन उनले आफ्नी स्त्रीसित भने, सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्र के गर्नु, कसले रक्षा गरिदेला, सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ भनेर सतीले हवस् भनी अघिका झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै दम्पतिले सिद्धि विनायकको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्ध गणेश खुसी भए। हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भए, वरदान माग भनी आज्ञा गर्नुभयो। यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधी, हे सिद्ध गणेश, तपाईँको कृपाले गर्दा सम्पत्ति पायौँ, तर सन्तान छैनन्। यो त्यो सम्पत्ति कसले रक्षा गरिदेला, सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश भगवानले आज्ञा गर्नुहुन्छ, आजका आठौँ दिन मङ्गलबार यसै गरी आई पूजा गर्नु र त्यसबेला एक गाई आएर तिम्रो मुख हेरिरहेछिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछिन् र त्यो गोबर भूमिमा पर्न नपाउँदै थाली थापी घर लगी तसलामा राखी माथिबाट त्यसैले छोपिदिनु। त्यस गोबरबाट कन्या उत्पन्न भइरहन्छन्। पुत्र भने तिमीलाई भाग्यमा लेखेको छैन। यदि गणेशले आज्ञा गरेपछि शिवभट्ट र सतीले हवस् भनी मनमा हर्ष मानी साष्टाङ्ग प्रणाम गरी घर फर्के। अनि 8 दिन पुग्यो र मङ्गलबार बिहानी पख पूजाको सामग्रीले दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्योदेखि गणेशजीको पूजा गरेर गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिवभट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदै चाँडै हात थापे। सिद्धिविनायकको प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गए। त्यो गोबरलाई तसलामा राखी त्यसमाथिबाट तसैले छोपिदिए। 4 दिन पुग्यो र माथिबाट छोपेको तसला हटाई हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भएकै रहेछन्। कस्ती कन्या भने मध्याह्नकालको सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्ता हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्ता जङ भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी यस्तै परम सुन्दरी कन्या देखेर दुवै स्त्री पुरुषले खुसी भई तसलाबाट झिकी बहुत हिफाजतसित पाले। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारका बिहानी पख सिद्धिविनायकका स्थानमा गई पूजा गरे। विनायकले प्रसन्न भई, हे ब्राह्मण ब्राह्मणी, जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँको कृपाले सन्तति पनि पैदा भयो, सन्तान पनि भयो। त्यस बालिकालाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आएको प्रभु, बिन्ती गरे शिवभट्टले। यति शिवभट्टको कुरा सुनि त्यस बालिकालाई दुध दिए भनी गणेश अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी हौस् भनी घर फिरे। सती ब्राह्मणले घर आई आफ्ना स्तन निचोरी हेर्दा दुग्ध आएर त्यस बालिकालाई दुध पियाउन दिए र बचाइन्। यस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भयो थियो, त्यसै ती बालिका उत्पन्न हुँदा तिनलाई पनि आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरू डाकी विधिवत न्वारन गराई ब्राह्मणहरूले, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भनी राखिदिए। यो भाग्यमानी हुनेछ, यिनी भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछन् भने यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरू र आफ्ना आश्रममा गए। अनि पछि ती कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढ्दै गई 5 वर्षकी भइन्। सधैँ ती स्त्री पुरुषले हे पुत्री गोमा, हामी स्नान गरेर आउँछौँ, त पूजा गर्ने अक्षता केलाई राखेस् भनी अराई गङ्गामा गई स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि वस्त्र द्रव्य दान गरेर घर आउँथे। यसरी दान गर्दा अमरावती इन्द्रको सर काप्न लाग्यो। इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलमा दक्षिण भागमा ब्रह्मपुर नामको एक सहर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण छन्, तिनकी सती नामकी ब्राह्मणी छिन्। ती स्त्री पुरुषले हजुरका पुत्र गणेशको सेवा गर्दा उनले खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गा गई स्नान गरेर हरिहरको पूजा गरे। सुवर्णादि नाना द्रव्य दान दिई घर आउँछन्। तिनले गर्दा धर्म गर्दा अमरावती थर्क्यो। हे करुणानिधि, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि स्नान सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सबै लक्षणयुक्त भएकी अत्यन्त राम्री पुत्री पनि वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे कसले रक्षा गर्छ? अमरावतीबाट निस्कनु पर्नेछ नत्र। यति इन्द्रका वचन सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यो सुनि हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरे। इन्द्र अमरावती गए। अनि पछि महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटामुकुटधारी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शिरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। निकै बेरसम्म तेरा बाबा महातारी गङ्गा स्नान गर्न जानुभएको छ, मेरा अत अक्षता केलाइरहेकी छु, एकैछिन पर्खनुहोस् के भिक्षा दिने कोही छैन भनी पर्खाइ राखिन्। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवका पास गए। हे भिक्षुक, मेरा बाबा महातारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनिन्। त्यो सुनि भिक्षुक रूप महादेवले आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा लिएर आइस, यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। त्यो सुनेर गोमाले दिने भए त्यही लिने भए यही अक्षता ल्याऊ, नलिने भए अक्षता त दिन्न भनी त्यो सुनि महादेवले पापिष्टे ब्राह्मण कुमारी, तैँले अहंकारले गर्दा मलाई भिक्षा दिइनस्, त्यसैले तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महातारीले कष्टले सिद्धिविनायकको सेवा गरी कमाई राखेको सम्पत्तिको नाश होस्। ते फेरि तँलाई पनि अनेक तरहका दुःख परुन्, फेरि तेरा बाबा महातारी पनि चाँडै नै मरिजाउन्। यति चार कुरा तँलाई श्राप दिएँ भनी त्यो भिक्षा नदी बाहिर आए। त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं गोमा उत्पत्ति नाम एकोनविंशोऽध्यायः। हरे नमः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः। कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।